बुढीले हल्का खाएर गएको पिटिहाले नि। के हो, यहाँ मान्छे पुरै छिरेलिएर बसेको रहेछ। यता पाँचवटी बसेका छुट्टै किन हो? बाहिर सरेर त होइन नि आज? ए मेरा बा, अय्या बाबै, बुढो मान्छे कता कता हो, कता कता हो। अब यता आएर लाउनु पर्यो मेसो, कता कता आछन् ठुलीहरू मेरा बा। अझै यो पुर्खे बाले जस्तो ड्रेस लाउँछु भने टाउका हरे राम बाँधेर आइगे। मर्ने बेला पनि मान्छेले लप पार्न मन हुन्छ भने यही हो। उसले जस्तो ला, मैले पनि त्यस्तै लाउँछु भनेर होला नि। अझ हेर नि, सेतै फुलेकीले अझै लाली लाएर आइगे। अलि वर वर। आहा, यिनले ताली भयो, यिनले फेरि माउसा लगाइरहेछ। यो मुखा लाउने कट्टु अहिले नेपालमा चलिआछ। ल ठिकै छ। यो महिलालाई फेरि यस्ता गीतले काम गर्दैन, महिलालाई काम गर्ने त अर्कै गीत हो। ए ओ, रत्यौली भनेको थोक्नेले नि। ए छोरो पनि भयो बाई पराई, हो कि होइन? ए छोरो पनि भयो बाई पराई, ए बुहारीले के गराई, के गराई। ए छोरो पनि भयो बाई पराई, बुहारीले के गराई, के गराई। ए छोरो पनि भयो बाई पराई, बुहारीले के गराई, के गराई। उठ, उठ, ओ काली, उठ। कस्तो म जस्तै काली रहेछन् कि। Stand up. अझै बुढी मान्छेले पनि राम्री हुन्छ भनेर कुर्ता सुरुवालमा पाइन्ट गाँसेर आइगे। आफ्नो कुर्ता सुरुवाल र बुढीको पाइन्ट। त्यसका बाजे मुक्तिभन्दा त गोरै छु म। नेपालको सबभन्दा कालो कलाकार भनेको यही सापकोटा हो। ए मेरा बाला है त, एकचोटि हाम्रा पाला रत्यौली गाइन्थ्यो। हे भोलि त बुहारी आउँछे, ए सासूलाई बोकेर डुलाउँछे। ए, तर अचेल त्यस्तो छैन। अचेल त कस्ती बुहारी आउँछे, ए भोलि त बुहारी आउँछे, ए सासूलाई पिटेरै धुलाउँछे, ए भोलि त बुहारी आउँछे, सासूलाई पिटेरै धुलाउँछे। ओहो, ठुला पनि आएर रहेछन्। ओ ठुला, नेपाली बुझ्दैनन् होला। हाई ठुला, हाई भनेको पनि सुनेन। हेलो, यिनको काना त बन्दुकले हान्नु पर्ने भएछ। दाँत रहन्छन् गाँठे, यिनी ठुलीका हाँस्दाखेरि सिधै तर्कुलो देखिने। गाह्रो छ। फेरि एकचोटि हाम्रो मेघौली महोत्सव कि बल्ल मिल्दैछ, मिल्दैछ। ओ, यो भाइले मोबाइलमा नयाँ खोल हाल्यो रहेछ, देखा। ओ क्यामेराम्यान भाइ, ओइ उतापट्टिको भाइ, त्यो तल बसेको भाइ, ओइ त्यो चेन लाऊ भाइ, चेन। कोरिया ज्याकेटको चेन भन्छु, तल हेरिरहेछ। मैले ज्याकेटको चेनलाई भन्छु, उसले तल हेर्छ। सबैभन्दा पहिला यहाँ भजनबाटै सुरु गरे जस्तो मलाई राम्रो लाग्छ। पाँचौँ मेघौली महोत्सव मेघौलीमा हाम्रो चितवन सबैभन्दा राम्रो, सबैभन्दा राम्रो। भगवानले बास गर्नु भएको छ, जो नाच्छ त्यो धेरै बाँच्छ भन्ने सम्मको कथा। ए हरि, हे 19 बजेको, ए 19 बजेको, ए आफू नाङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। 19 बजेको, 19 बजेको, आफू नाङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। 19 बजेको, 19 बजेको, आफू नाङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। सबभन्दा कालो कलाकार यता आउन पर्यो। थाहा रहेछ आफैलाई। सेतो भनेको त्यही दाँत मात्रै रहेछ। रातिया देख्यो भने त मान्छे डराउँछ होला है। यो मुक्ति यस्तो कालो किन भएको थाहा छ? साना कोदावरटी खाएर। ओहो, अझै कपडा पनि कालो। अनि छोरछोरी पायो?
लाइसेन्स आएको छैन, लाइसेन्स आएपछि पाउने।
छोरछोरी पनि त्यही अँगार जस्तै पाउँछ होला। सम्मान छ।
हैजा मेरो मेघौली आएर मेरै बेइज्जत गर्ने। अहिले राष्ट्रिय निकुञ्ज गैँडा आएर यो च्यातिएको होइन, पुरै च्यातिदिन्छ गैँडाको खागले बुढा।
गैँडाको खागले च्यातिन्छ?
हो नि।
त्यस्ता गैँडा कति नचाहियो। मेरी बुढी गैँडा भन्दा ठुली हात्ती छ। दुईटा हात्ती नचाहेको मान्छे हो म। फेरि एकचोटि हाम्रो मेघौली महोत्सव कि भन्दा त यता यी भएछ। यो उल्टो भएर मरेछ नि कोरी, तलै छ भन्न पर्दैन यो। तर उल्टो लाउँदा फाइदै छ। के फाइदा छ भने अहिले उल्टो लायो भने साँझ गएर काट्दा सिधै सोल्टे हुन्छ। ओ सञ्चालकज्यू।
हजुर हजुर।
अझ हजुर हजुर हजुर। यो टाउका चस्मा किन लाने?
सामान्य हो नि त हिजो आज तपाईँको जस्तो पारा हो र।
होइन, अब सामान्य होइन, गम्भीर प्रश्न देखियो तपाईँमाथि। आँखा बिग्रे आँखा लाउने, दिमाग बिग्रे टाउका लाउने, मुटु बिग्रे छातीमा लाउने, किडनी बिग्रे कम्मरमा लाउने हो भने एकचोटि ताली बजाउने। भनेपछि उहाँको दिमाग खराब छ। सानो सानामा गाँजा खाने बानी हो, त्यो भने त गइहाल्छ।
सच्याउने कोसिस गर्छु।
ओहो, हाम्रो यता बाउराम भट्टराई खाले टोपी लाउने सर के छ? बसाइ त पुरा यस्तो छ त। किन आज 9 बजे लाएर आएको देखाएको क्या? अचेल फेरि काठमाडौँतिर जाने बस पार्कमा 100को 3 जोड पाइन्छ, त्यही उठाएर आएको होला सके। सम्मान छ। अब सबैभन्दा पहिला अब यहाँ कार्यक्रम गर्नुहुने मेघौली महोत्सव सम्पूर्ण समूहलाई धन्यवाद दिँदै हल्का ज्योति मगर स्टाइल, मलाई फेरि स्टाइल सबै आउँछ। यसलाई भन्छ ज्योति मगर स्टाइल। ज्योति मगर भनेको बुढाले थोक्नेले गाडी। यही भएर हैरान भयो। ज्योति मगरलाई केटाहरूले रुचाउनु छोड, बुढाले ठुलीहरूलाई त यस्तो गीत मन पर्दैन। मैले तिजमा एउटा गीत गाएको थिएँ यसपालि, ए छोरो पायो बुहारीलाई, छोरी पायो जवाईलाई। तिवारी आमासित एकचोटि सुनेका जति ताली बजाउँ त। ए छोरो पायो बुहारीलाई, छोरी पायो जवाईलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। यस्ता गीत गाउँछु मैले। छोरो परदेश बसो, ए कान्छी बुहारी काठमाडौँ बोलाओ फोन गरेर कान्छाले, ए कान्छी बुहारी चितवन बोलाओ फोन गरेर कान्छाले, ए बुढी साह्रै दुब्लाई भन्थ्यो घरको भान्साले, बुढी साह्रै दुब्लाई भन्थ्यो घरको भान्साले। एकचोटि जन्मदिने बाबुआमाको लागि ताली बजाइदिनु होला। अनि सर ओ आउनुहोस्, तपाईँ आउनुहोस्। हो मान्छे त कोट नयाँ छ गाँठे, कालो कोट चडक्क। तपाईँ यहाँ मेलाको के? ए ओम प्रसाद अधिकारी संयोजक छपाई। पैसा छपाई कि कार्ड छपाई? पैसा छपाई भए त अलि धेरै छपाउ बुढा भन्नुहुन्थ्यो। अनि यत्र दर्शकहरू आउनु भएको छ, यी दर्शकहरूलाई सम्मान गर्दै आयोजक यो पर्दैन उहाँलाई। लाउनुहोस्, कति आत्तिएको छोड्नलाई एकचोटि सल्युट हानिदिनु सबैले, झडप सल्युट हानिदिनु सबैले, अलि झडप हान्नु नि। पाइन्ट त धल्लो छ कि क्या? होइन, यो सल्युट तपाईँ पल्टन्या हो?
होइन नि।
होइन, पल्टन्या पनि दुई थरीको हुन्छ क्या सल्युट हान्ने। एउटा आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खाएर बाटामा पल्टन्या। बाटामा पल्टन्या भनेको यिनले थुक्नेले फेरि पक्कै पनि यिनले साँझ रन्काउँछन्। अनि यो सल्युट फेरि हान्नुहोस् त, फेरि अनि झडप्प हान्नु नि। अर्ग्यानिक सल्युट के त्यो होइन, अर्ग्यानिक सल्युट। अर्ग्यानिक सल्युट भनेको त नेपालको अर्ग्यानिक सल्युट भनेको यस्तो हो, ओ यसलाई भन्छ अर्ग्यानिक सल्युट। अनि यो सल्युट हान्दाखेरि के कुन खुट्टो है चाहिँ उचाल्ने, कुन खुट्टो
देब्रे खुट्टो।
देब्रे खुट्टो, देब्रे खुट्टो बुढा कुकुरले उचाल्छ। जे पनि बोल्दा रहेछन् गाँठे। उहाँलाई मनपर्ने गीत एउटा गाइदिनु उहाँलाई। ए स्वर्गको बाटो अप्ठ्यारो होला, त्यहाँबाट के अरे?
आउँदैन नि त।
यो होइन, अर्को होइन चाहिँ क्या। ए स्वर्गको बाटो अप्ठ्यारो होला, कसरी जाउँला नि, एक बोतल रौसी साथैमा लैजाऊ, तिर्खामा खाउला नि। बोल। रौसी भनेको यता चिच्यायो फेरि। रौसीको त र लिने जमाना जो हरायो। अनि सरको बिहा भयो?
भयो हजुर।
छोरछोरी पाउँ। गङ्गा यमुना च तत्र गोदावरी। त्यसपछि के हो?
हजुर।
तत्र गोदावरी पछि के हो?
खै त मलाई।
कपूर गौरम।
कपूर गौरम।
त्यसपछि?
त्यसपछि त आएन।
के खालका पण्डित हुन्? अचेल एउटा उखान छ के, बाहुनहरूले लाउने उखान, प्याज लसुन छुँदै छुन्न, जाँड रक्सी नभई हुन्न। त्यस्तो खालको बाहुन त होइन नि। अनि एउटा मन्त्र छ नि, कपूर गौरम करुणावतारम।
कपूर गौरम।
कपडा लतारम। अबदेखि बुझ्नुहोस् पण्डितहरूले, एउटा मन्त्र छ, कपूर गौरम कपाल खौरम करुणावतारम टपरी लतारम भुजगेन्द्र हारम संसार सारम दुनाका पैसा गोजाभित्र पारम स्वाहा। ए कति सुहायो, ए कति सुहायो, ए सुहा भए किन बस्छौ, टोयलेटमा सुहायो। बुढाका दाँत रहन्छन् गाँठी, हाँस्दा सिधै तर्कुलो देखिने। आ गरे नि, जिउरो कुखत परेको छ, निकाल त। आ गरे नि। आज बेस दालमा धेरै बेसार हालेछ, जिउराभरि प्यालै छ। स्याबास, वृद्ध मान्छेलाई सम्मान गरौँ। ए फुल्यो बरै कपाल, झरे बरै दाँत पनि, यो मान्छेको जात पनि। फुल्यो बरै कपाल, झरे बरै दाँत पनि, यो मान्छेको नाच्ने जो हो। एउटा गीत, नयाँ गीत छ क्या मेरो, विश्वको सबभन्दा छोटो गीत है। दैया पुतैला, ल गर, गर, गर है। होइन, पहिला गाउँछु क्या, नाच्ने नउफ्र न, पहिले उफ्रेर मर्छ। दैया पुतला, दैया पुतला। कति भाइ पाएका हौ छोरा?
एक भाइ।
नाच हेर्दा त 10 भाइ जस्तो छ त। सम्मान छ, एकचोटि वृद्धको सम्मानमा ताली बजाइदिनु होला। सबैले कलाकारले स्टेजमा आएर राम्रा केटी बोलाउलान्, राम्रा केटा बोलाउलान्, तर मैले बुढाबुढी बोलाउँछु। एकचोटि बुढाबुढीको सम्मानमा ताली बजाइदिनु होला। वृद्धलाई रुवाइएन भने तपाईँ मन्दिरमा जान पर्दैन खोज्न बाआमा। वृद्धलाई सम्मान गर्नुभयो भने तिनै हुन् भगवान। ल बुवा जानुहोस्, त्यहाँ गएर दुबो तानेर माटामा बस्नुहोस्। कुर्सी तानेर भुइँमा बस्नुहोस् भन्नु, कुर्सी चाहिँ त्यहाँ रहन्छ नि। हाम्रा गाउँको एउटा, ल्याऊ, ल्याऊ, चिया ल्याऊ। मेरा बा। ए, अनि के हालेर पकाउने? आज लाज मान्ने। यिनका बुढा यहीँ रहेछन् क्या, लाज मान्ने। बुढा, बुढा छन्। यहीँ छन्। हँ? विधि माया गरिन् गाँठे। ल, मेरी आमा ल, सर राखिदिनुहोस्। मायाको चिनो। अरूले फुल दिन्छन्, पात दिन्छन्, डायरी दिन्छन्, के के दिन्छन्, मलाई त चा। बुढाबुढीको मायाको चिनो चा। हाम्रा गाउँको एउटा घटना सुनाउँछु। हाम्रा गाउँमा के भयो भने बाहुन र मगर थिए। बाहुन केटो र मगर्नी केटीको लभ पर्यो। बिहा गरौँ भनेको घरकाले मानेनन्। अब क्यार्ने भन्दा त्रिशुलिया गएर हाम फालेर मर्ने भनेर बाहुन केटो र मगर्नी केटी हाम फाल्न भनेर गए। नारायणिया हाम फाल्न लागेको, पहिला बाहुन केटो हाम फाल्यो, फुल झरे नि काँडा झर्दैन, हामी मरे नि हाम्रो चोखो पिरती मर्दैन भनौँ। बाहुन केटो हाम फाल्यो, मर्यो। अनि मगर्नीको पालो आयो, मगर्नीले त के भन्छ, फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, त बाहुन मरे नि म त मार्दै मार्दैन। त्यही भएर यो चितवन मेघौली भनेको के हो हिमाली, को पहाडी, को मधेसी मुलको, मेघौली एउटा बगैँचा हो बहुरङ्गी फुलको, सबै फुल बगैँचामा फुल्न पाउनुपर्छ, त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ। हो भने एकचोटि सबैले ताली बजाउनुपर्छ। चितवन र मेघौली त्यो। ए मेरा बा, यिनले किन चप्पल काटेर बसिनु भनेको चप्पल चेतियो रहेछ, देखाउन पर्यो, ट्याक्क काटेर बसे नै गरो, चप्पल ढाकियो, फाइदा त हो। अनि ए नानी गायिका दोहोरी गाउँ तिमीले र म खै जेरी खै खै त नभए दुलै हुन् क्या तिनी जेरी, ए जेरी कता गई कता गई त्यो केटी अब बिहा गरेको बुढाबुढीलाई बोलाएछन्, कोठामा बस्यो होला, निक्लन्दैन कि रहर पऱ्यो अब। त्यही भएर कार्यक्रममा बोलाउँदा बुढाबुढीलाई नबोलाउनु। अनि नानी दोहोरी गाउँछौ हो, एउटा कुरो सोधौँ, यो महिलाहरूले के कपडा सिलाउँदाखेरि यो पाखुरामा प्वाल परेर लाउने किन हो?
फेसन।
फेसन हुन्छ फेसन। मलाई एउटाले के भन्नु थाहा छ, ए आजकल त सबै छोरा मान्छे विदेश जाने, महिला जति गाउँमा हुने, बेला बेलामा 3 महिने सुइरा आइरहनु पर्ने, त्यो भएर किन कपडा काट्ने भनेर यहाँ प्वाल पार्या हो। हुँदैन यसरी त हुँदै हुँदैन नि, हो कि होइन? केटाहरू खुसी भएका। ए मोटी थियौ ज्यान अल्ली बनाइछौ नानी नुहाइ छैनौ र फुसफुस्ती गनाइ छौ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मारी। ल फर्काऊ।
एहे के भनेर मेरो हात समाओ तिम्रो दौरा उल्टेर गना हो फुल्यो बामरी बामरी, मेरो बिना घर रामरी।
ए यो नानीको यही गरेर बित्ने भो जुनी, टोइलेट जाने त्यसपछि नधुनी फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। ल फर्काऊ। केटाले केटीलाई, केटीले केटाले फर्काउनलाई नै दोहोरी भन्छ। ल फर्काऊ।
एहे पुर्खेबाको मन है, डल्लर भनेको मन बुझ्ने। हे पुर्खेबाको दही छ डल्लर र कालो दारी, माथि हल्का सेतो छ कल्लर र फुल्यो बामरी बामरी बामरी, मेरो बिना घर रामरी।
ए अरू गीत त पछिबाट गाम्ला है, अहिले त्यहाँ गएर बस, साँझ चितवन भेट्न आम्ला है फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मारी। फर्काउँछौ।
पुर्खेबालाई चाहिएको जेरी मलाई बोलाएको हो फेरि कि पुर्खेबालाई चाहिएको जेरी होइन त, अघि जेरी चाहियो भन्नु भएन, मलाई किन बोला त फेरि?
मलाई चाहिएको जेरी एकछिनलाई काम चल्न बोलाएको तिमीलाई फेरि हो भने एकचोटि ताली बजाऊँ, कलाकार बहिनीलाई सम्मान छ। मेरो बहिनी यो हरियो टी सर्ट लाउने बहिनी मेरो गाउँतिर नातो पर्छ, त्यहाँ आएर हेरिरहेछन्। त्यसरी बिहा गर्ने बेला भयो बेला छोटा कपडा लाएर नहिँड नानी, कालै हुन्छ पाखुरो डढेर। मैले एउटा घटना सुनाउँछु। यहाँ बुढी आमाहरू हुनुहुन्छ, एकचोटि वृद्ध वृद्धको सम्मानका लागि हाम्रा गाउँमा स्याडधुन, हाम्रा गाउँमा के भयो भने एउटा परिवारमा 4 जना सदस्य रहेछन्, बाउ आमा छोरो बुहारी। छोरो दिनभरि काममा जाँदो रहेछ, साँझ फर्केर आउँदा पिँढीमा बसेका बाउले सोध्छन्, बाबु पैसा कति कमाएर आइस? उसले उत्तर दिन्छ। अनि श्रीमती तिम जान्छ त्यो छोरो, श्रीमतीले सोध्छिन् मलाई के ल्याइदिनु भएको छ? अनि उत्तर दिन्छ। त्यही छोरो आमा तिम पुग्छ। आमाले सोध्छिन् दिनभरि काम गरेर आएको छोरालाई, बाबु दिनभरि काममा गएको खाना खाइस् या भोकै छस्, तँलाई सन्चो छ या बिसन्चो छ? बाउलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ, तर जन्मदिने आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ। एकचोटि जन्मदिने बुवा आमाको लागि ताली बजाइदिनु होला। यहाँ मातृशक्ति त्यस्तो हो। अलि सानो धुनमा मैले लामो कुरो गर्दिनँ, यही चितवनको घटना हो, तपाईँहरूलाई थाहा छ कि छैन। एउटा छोरा र बुहारीले छोरा एउटी बुढी आमा पालेर बसेका। एक दिन बुहारीले भने नि श्रीमानलाई, सुन न भन न, तिम्री आमा सेतै फुलेकी, जहिले काँस्या काँस्यै, जहिले खोक्या खोक्यै, जे पकाएर खानिदिए पनि जस दिने होइन, लगेर आश्रम छोडाउँ। छोरा बुहारीले लगेर आमालाई आश्रम छोडे, उनीहरू आनन्द बसेका थिए। अर्को दिन उज्यालो नहुँदै टुप्लुक्क आमा आइपुगिन्। छोरा बुहारीले सोधे, आमा हिजो लगेर आश्रम छोडे आज किन? अनि आमाले भनिन्, बाबु त सानो छँदा मसँग बजार जाँदा जहिले पनि केही चाहियो भनेर माग्थिस्, आज आश्रममा मिठा समोसा पकाएर रहेछन्, त्यही खान्थिस् कि भनेर मेरो मनले नमानेर समोसा छोड्न आएकी बाबु, म यो समोसा छोडेर फेरि आश्रम जान्छु। त्यस्तो हुन्छ आमाको मन। यी आमाहरूको लागि, जन्मदिने आमाको लागि फेरि एकचोटि ताली बजाइदिनु होला। मैले लामो कुरो गरेँ। तपाईँले दिनम भोग्नु भएको छ, विद्यालयबाट घर फर्केको एउटा सानो बच्चाले घर आउँदा आमालाई भेट्यो भने सोध्छ, मम्मी मलाई नास्ता के राखिदिनु भएको छ, मेरो युनिफर्म धोइदिनु न, मलाई कपी किनिदिनु न, मलाई सिकाइदिनु न, के के सोध्छ। तर घर आउँदा बाउलाई मात्रै भेट्यो भने उसले एउटै कुरा सोध्छ, बाबा आमा खै। त्यति महान शक्ति मातृशक्ति हुनुहुन्छ। एकचोटि यी आमाहरूको लागि र आफ्नो जन्मदिने आमाका लागि फेरि पनि ताली बजाउनु होला। मैले उहाँ आउँदाखेरि एकजना बाजे भेटेँ ठुला, मसँग दमालीका, बा छोरा खै भनेको, छोरा त चार भाइ हुन्, कहाँ छन्? दुईटा विदेश छन्, एउटो काठमाडौँ छ, एउटो हेटौडामा छ भन्नु हो। अनि बुहारीहरू बिहा दान भयो, अनि आमा खै? आमा त घर बिरामी भएर सुतै छ, या मेला ला छ अरे भनेर यसो आएको भने बुवा ऊ त्यहीँ हुनुहुन्छ। मैले बताउँदा कसैको इज्जत जाला, स्वतन्त्रतामाथि मैले केही बोल्नु हुँदैन। बुवाका छोराहरू चार चार भाइ छोरा, दसैँ आएछ, तिहार आएछ, छोराहरू आएछन्, कान्छो छोरो आएछ, तर यही चितवन ससुराली आएछ र दसैँमा टिको लाएर बिजी छु भन्दै फर्केर काठमाडौँ गएछ। यहाँ मेघौलीका बाबुआमालाई भेट्न त छोरो आइन्छ, त्यसलाई ससुराली टिको लाएर पुग्दो रहेछ भने पुगोस् भनेर त बुवा साह्रै रुनुभयो। त्यो बुवाको व्यथा र मेरो व्यथा एउटा ठ्याक्कै गीत मिल्दो रहेछ। छोराहरू जन्मायो, हुर्कायो, बढायो, पढायो, सबैलाई मन नपर्ला, त्यही गीत एक टुक्का मैले गाउन चाहन्छु। त्यो गीत एक टुक्का लगाइदिनु होला। जुन दसैँमा आएको छोरो ससुराली भरतपुर आएर टिको लाएर गएछ, तर जन्मदिने बाबुआमा मेघौली छन्, अफिसको समयको कारण देखाउँदै त्यहीँबाट फर्केर गएछ। त्यो जन्मदिने बाबुआमालाई कस्तो भाव होला, एकचोटि त्यो टुक्का गीत गाउन चाहन्छु, गीत लगाइदिनु होला प्लिज। सुरु।
यो छोरा बाबु जसरी पनि यो दसैँमा आउनु पर्छ है बाबु। आमा थातै दिशा थातै पिसा भाइ छ, बुहारीलाई बस भनेको उठेर सहरतिर गई। पोहोर साल दसैँमा जसरी पनि आइज भने आइनस्, यो साल पनि आइनस् भने बाबु अर्को सालसम्म म बाँच्दिनँ। त्यही भएर जसरी पनि बाबु यो दसैँमा आइज है।
हेलो हेलो
बाबु, छोरा जसरी पनि आइज है। बाबु पोहोर सालका जमरा त्यसै सुकेर गए, यो सालका जमरा नसुकाए बाबु, मेरो बिन्ती छ, जन्मदिने बाबु हौँ छोरा।
हेलो बुवा, मेरो साथीहरूको फोन आइरह, म एकछिनपछि कल गर्छु है।
आइज बाबु भनेको हुँ जसरी नि पहिले, यो साल नआए मुख बाबु तैँले। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। थातै दिशा थातै पिसा भइछ तेरी आमा, नसके नि लखर लखर मैले गर्छु काम। बाबुआमाको माया के लाउन र छोरा तेरो मुख देख्न पाउन र। बाबुआमाको माया के लाउन र छोरा तेरो मुख देख्न पाउन र।
त्यत्रा छोराहरू भएर केही काममा आएन।
जन्माए हुर्काए पढाए लेखाए दुःख गरे मैले, मर्ने बेला एक्लै परान छोड्नु पर्यो अहिले। आफ्नो जीवन सुखले कटाए है, किरिया खर्च गाउँलेलाई पठाए है। आफ्नो जीवन सुखले कटाए है, किरिया खर्च गाउँलेलाई पठाए है। एकचोटि जन्म दिने बाबुआमाको लागि ताली बजाइदिनु होला। तपाईँले लाखैँ कमाउनुहोस्, करोडौँ कमाउनुहोस्, तर तपाईँले लाई जन्म दिने बुवा आमालाई तपाईँले रुवाउनु भएको छ भने तपाईँले कमाएको सम्पत्ति र तपाईँले कमाएको नाम केही पनि होइन। एकचोटि जन्म दिने बुवा आमालाई नरुवाउने प्रतिबद्धताका साथ ताली बजाउनु होला र कसैले पनि नरुवाउनु होला। मेरो सन्देश यही हो भन्दै मैले देखिरहेको छु ज्योतिनारायण काफ्ले मलाई बोलाउनु भयो, मुक्ति सापकोटा, त्यसै गरी धेरै आयोजक साथीहरू, हाम्रो सन्दीप गदाल लगायत सम्पूर्ण साथीहरूलाई सम्मान गर्छु। आयोजक साथीलाई पनि धन्यवाद दिन्छु। यस्तै हो, बुढो कलाकार आउँदा कसैले वास्ता गर्दैन, म ट्र्याक्टरमा आएर त्यहाँबाट आएँ। एउटी केटी कलाकार आउँदा दुनियाँ गर्दै अँगालो हक गर्दै गरिरहेछन्। ओ नभए दुलै र दुल्हा आइरहेछन्। ए कसैको नभएको शरीरभरि टल्कनी लाएर आएछ। दुलैले रातभरि झ्याक्ने बोली। ए जेरी आऊ आऊ, तिमीले र मैले एक टुक्का गीत नगाई त यहाँ चित्तै बुझेन। त्यो ज्याकेट त बुढाले देऊ न, अब त दिन हुन्छ। चप्पल काटिदिन भन्ने, सिलाइ मिलाइदिन भन्ने। त्यो ज्योतिनारायण काफ्लेलाई के को पैसा होला हेर त। त्यो जेरीको पछि पछि हिँड्ने अझै त्यसैमाथि स्कुल छोडेर आइछ।
जागिर हापेर ज्योति जेरीका पछि संसार क्या हो क्या हो। मेरो समय जाने बेला भएछ। एकचोटि मैले स्वागत गर्न चाहन्छु। है तेरी बुढो दुब्लाएछ, बुढी मोटाइछ गाडी। यो बिहा गरेपछिको संस्कृति त होला नि, तर जोडी पनि कस्तो मिलाएछ गाँठी भगवान्ले। ठ्याक्कै अन्टार्क्टिका र अमेरिका जस्तो भएछ। ए ओहो, कसैले मलाई माला लगाइदियो, कसैले हात मिला मसित मिलाएन। केटी आएको हेर त, ज्योति मगर आवा उतैबाट पञ्चबाजा ठोक्दै आउँथ्यो, दाँत फुक्ले बुढा। ए ज्योति नारायण, त्यस्तो कात्रो जस्तो चाहिएन मलाई। माला वा जेरीलाई लगाइदिने, मलाई कात्रो ल्याएर यस्तो हेप्ने लगाइदिने भए माला लगाइदेऊ। आऊ कमसेकम अलि राम्ररी लगाइदिनु पर्छ नि। त्यहाँ अघि मध्येकी नराम्री आएर लगाइदिन्छन् फेरि। खप्पर त गएकै हो कि मेरो। ए यस्तो गाई तिहारमा लगाइदिन्छ जस्तो हो नि। अच्छा जेरी आऊ माला झाँदौँ, आऊ आऊ। एकचोटि दोहोरी नगाई त हुन्न मित्रो, एकचोटि थोरै क्लिप खिच्नु होला। आऊ जेरी, आउँदा आउँदै बोलाएँ मिल्छ भने आयोजकज्यू। जेरी आउँछौ? क्यामेरा रेडी हुँदैछ, यही कपडामा यति खिचौँ भनेर। आऊ त त्यतिन्जेलसम्म एकचोटि गजलका टुक्का भनौँ कि आऊ। होइन यति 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 त्यो ए शङ्कर छिटो गर, अर्कै बुढी साँच्दाखेरि आनन्द आयो होला। के बुढो खासै काम लाउनु छैन है क्या? के भएछ केटी त गाँठे पहिला ज्यान मोटो थियो, अहिले भुँडी मात्रै बढ्न थालेछ। ए सुरु गरौँ। अलि लो नुन कम खान्छौ। एउटा सायरीबाट सुरु गर्ने। भनेन मलाई केही भनेन।
गाईले खाने हरियो घाँस, भैँसीले खाने कुँडो।
अब बुढो
गाईले खाने हरियो घाँस, भैँसीले खाने कुँडो। मेघौली महोत्सवमा आउँदा आउँदै जेरीको मन उड्यो। भर्खरै अल्लारेसँग बिहे भएको आज मात्रै एक महिना भएको छ, राम्रोसँग हनिमुन पनि मनाउन पाएको छैन। अर्काको बुढीको हातमा समात्न नआऊ है, पिटाउ खाला है बुढो। त्यसै मान्छेको आउन पाएन, हातमा समातेर ल्याउनु पर्ने।
मेघौली मेरै हो, कहिले काहीँ यो ठाउँमा आइन्छ।
अच्छा,
मेघौली मेरै हो, कहिले काहीँ यो ठाउँमा आइन्छ। बुढो यसो हेर्दा लाटो जस्तो माने, त्यसरी अर्कैकै बुढी समाइन्छ।
नभा नभा कुरो भन्ने यो पुर्खेबा कस्तो, नभा नभा कुरो भन्ने यो पुर्खेबा कस्तो, मेरो बुढो के को लाटो हुनु बरु तिमीले गोज्याङ्ग्रो जस्तो।
नभने है जेरीले के हाँसायो त्यस्तो?
अलिक कमेडी
हाम्रातिर त यस्तो त गाई हाँस्तो।
हाम्रोतिर यस्तो धम्की भए मान्छे गर्छ यसो।
नभनी है जेरी तिमीले यो बुढो सरेछ, नभनी है जेरी तिमीले यो बुढो सरेछ। बिहा गरेको के एक महिना भएको थियो, भुँडी त फ्याट्टै बढेछ।
जिन्दगीको नियमै यस्तो, जिन्दगीको नियमै यस्तो, कहिले उठ्ने हो कहिले लड्ने हो। आखिर बढी पनि के भएको छ त, त्यही एक दुई महिनामै बढ्ने हो।
ए भनेपछि प्रक्रिया चालु छ। लामो कुरो नबुझौँ, लामो कुरो नबुझौँ, दोहोरीबाट सुरु गरौँ शङ्कर है।
त्यसै भनौँ न।
ल ए यसो अरे बुढो आज बुढो
आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँलाई टोइलेट गएको भन्दा अरू गीत आउँदैन, त्यस्तै दोहोऱ्याउने भए मेरो इमेजले दिँदैन।
त्यो भन्दिनँ भन्दिनँ।
अलि राम्रै घोकेर आउनु भएको छैन हो कि होइन आमा भन्नुहोस् त? पुर्खे बाले गएको गीत अहिलेसम्म चर्पी गएको बाहेक केही गएको छैन।
चर्पी
चर्पी शौचालय,
ए इङ्ग्लिस पनि आउँदो रहेछ, नेपाली पनि
शौचालय इङ्ग्लिस हो, लाजा पसारो
ल शौचालय इङ्ग्लिस त हो नि।
कसरी?
हाम्रातिर त शौचालय इङ्ग्लिस हो, हग्ने ठाउँलाई त हल्लाउडी भन्छ हाम्रातिर होइन? हग्ने ठाउँलाई चर्पी चाहिँ भन्छ होइन?
र चाहिँ त्यस्तो ठाउँ
के भन्छ?
चर्पी शौचालय भने त्यही हो, एउटै हो।
ल ल ल ठिकै छ ठिकै छ। ए थोरै कुरा खेल्या थियो मनमा, बेगरेसी पहिलो भेट भो, छ शुभकामना फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी। लाइरहेको थियो मनमा बेगरी चौ, छ शुभकामना फुल्यो बामरी, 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 म भोलि गइहाल्छु बसेर मरी, बामरी, ए बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ए नलाउ आँखा, शुभकामना भन्नुभयो। बेमा निम्तो गर्दाखेरि नआउने मान्छेको शुभकामना के लिनु, त्यही भएर मैले सुरुमै मोड्दिएँ। नलाउ आँखा अर्काको बारीमा, मन्जन धेरै भएछ दारीमा, फुल्यो बामरी, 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 मेरो पिर्न गाह्रो छ है राम्ररी। अर्काको बारीमा मन्जन धेरै भएछ दारीमा, फुल्यो बामरी, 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 मेरो पिर्न गाह्रो छ है राम्ररी, बामरी, बामरी, मेरो पिर्न गाह्रो छ है राम्ररी।
हुन त जेरीलाई बिहा भएको के महत्त्व? हे बिहा नहुँदै मलाई बेसरी पिड्थ्यौ केर, अहिले बिहा भएर के भो, पहिला सँगसँगै हिँड्थ्यौ केर फुल्यो बामरी, बामरी, ए बामरी, म भोलि गइहाल्छु बसेर मरी। मलाई त पिड्थ्यौ केर बिहा नहुँदै, सँगै हिँड्थ्यौ केर फुल्यो बामरी, बामरी, ए बामरी, म भोलि गइहाल्छु बसेर मरी, बामरी, ए बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे उहिले पायो जसले चिचिन्यो, यस्तो पिण्ड खानी कोही फुल्यो बामरी, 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 मेरो पिर्न गाह्रो छ है राम्ररी। जसले चिचिन्यो यस्तो पिण्ड खानी कोही फुल्यो बामरी, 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 मेरो पिर्न गाह्रो छ है राम्ररी, बामरी, बामरी, मेरो पिर्न गाह्रो छ है राम्ररी।
ए अन्तिम टुक्का। मेरो प्रस्तुति सकिसक्या हो, मैले देखिसकेको भएर भन्न मन लागेको। रोल्पाको घटना याद छ होला सायद 2 वर्ष अगाडि। ए माया जालमा बेसरी कसेको बिर्स्यौ रोल्पा, सँगसँगै बसेको फुल्यो बामरी, बामरी, ए बामरी, म भोलि गइहाल्छु बसेर मारी, बामरी, ए बामरी, म भोलि गइहाल्छु बसेर मरी। एकचोटि बबिता बानिया जेरीको लागि ताली बजाइदिनु होला। मेरो प्रस्तुति भ्याइँदै भ्याइँदै थियो, आउँदा आउँदै कलाकारले कोही कलाकार देखेपछि मन थाम्न सक्दैन, उहाँको औपचारिक प्रस्तुति बाँकी छ। म फेरि पनि यो मेघौली महोत्सव आयोजना गर्ने सम्पूर्ण अध्यक्षज्यू लगायत मुक्ति सापकोटा, ज्योतिनारायण ढकाल, त्यसै गरी सन्दीप गदाल लगायत सम्पूर्णप्रति सम्मान गर्दै एकचोटि मन पर्यो भने पुर्खेबाको लागि ताली बज्छ। ठुली यिनले त आइ अरे आइ, अहिले जाने बेला फोन नम्बर माग्न बेर छैन, गाह्रो छ, मलाई पनि गाह्रो छ। ल टक्क बुढाबुढी बसेका टक्क कति राम्रो हरियो महै तस तस, एउटो कालो एउटो रहेछ गोरो, एउटो कालो एउटो रहेछ गोरो, अर्को वर्ष पाए जेरी तिमीले एउटा छोरो। यति भने यति भने यति भने जाम है साल। Thank you so much, I love you, love you केटा हो। केटाहरूले र्याप सुन्न मन लाग्छ होला हो। कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सढाइ हरायो, केटीतिर ध्यान छ हो।